नमस्कार है, म आनन्द फाउन्डेसनबाट है। अहिले हामीले सानसानो एपिसोड गरेर अवेरनेस प्रोग्रामहरू गरिरहेको छु क्या। अब this is awareness program है, यो एउटा सानो अवेरनेस प्रोग्राम तपाईँहरूमा पनि पुग्नुपर्छ। हाम्रोमा ल्याक अफ अवेरनेस भएर थुप्रो ड्रग एडिक्ट एल्कोहोलिकको मरेर जाँदैछ, कोही पक्ला भएर जाँदैछ, कोही जेल जाँदैछ, क्रिमिनल एक्टिभिटिजतिर परिरहेछ केटाहरू है, भाइ सानसानो भाइ बहिनीहरू है। अन्तखेरि यो बिमारी कस्तो खालको बिमारी हो भने drug addiction alcoholism is a disease है। यो बिमारी के भन्छ, ट्रिटेबल हो क्या, ट्रिटमेन्ट छ यसको है, हामी अत्तालिनु पर्दैन, यसको ट्रिटमेन्ट छ है। म्याक्सिमम् चिज हेऱ्यो भने अब एन्ड एन्डको चिजहरू हेर्दै आयो भने कस्तो हुन्छ भने योबाट खाँदै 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 एडिक्टेड हुँदै हुँदै गएपछि के हुन्छ भने उसको दिन प्रतिदिनको कोटा है, जुन चाहिँ उसको खानेको क्वान्टिटीहरू बढ्दै बढ्दै जाँदाखेरि शरीर दुर्बलता कमजोरीपन आउँदै गर्दाखेरि उसलाई के हुन्छ भने विथड्रल सुरु हुन्छ क्या। ऊ के हुन्छ भने अब उपरान्त उसलाई के गर्छ, पहिला पहिला केमिकल खान्थ्यो उसले, अब केमिकलले खानु थाल्छ, यानि कि अब उसलाई के गर्छ, केमिकलले चलाउनु थाल्छ क्या अब। अन्त त्यो कारण चाहिँ के छ भने कतिजना घरको मान्छेहरू विथड्रल सिस्टमहरू हुँदाखेरि सिन्ड्रोमहरू निक्लिँदाखेरि अत्तालिनुहुन्छ क्या। अत्तालिएर के गर्नुहुन्छ भने डक्टरकोमा, धामी झाँक्रीकोमा लानुहुन्छ, के गर्नुहुन्छ ला, के हो के हो कन्फ्युजन। किनभने ड्रग एडिक्टको मेन सिन्ड्रोम के हो भने डिनायल हो, स्ट्रङ डिनायल हुन्छ। उनीहरूले कहिले पनि मैले यस्तो खाएर भएको भनेर स्वीकार्दैन अब। अन्त त्यो कारण घरको मान्छेहरू कन्फ्युजनमा हुन्छ। ड्रग एडिक्सनको सिन्ड्रोमै के हो भने डिनायल, लाइङ, चिटिङ होइन, बिना बिच्चामा पनि झुट बोल्नु, त्यो चिजहरू हो क्या। त्यसले गर्दाखेरि के छ भने अब तपाईँहरूले यो एउटा बिमारी हो त्यो बुझिराख्नु पर्यो। अर्को चिज के छ भने यसको ट्रिटमेन्ट छ, अत्तालिनु पर्दैन है। अत्तालिएर कुनै पनि तपाईँहरूले उल्टापुल्टा डिसिसन लिनु हुँदैन है। सिम्पल चिज छ, यसको ट्रिटमेन्ट रिह्याबले गर्छ है। अब रिह्याबले चाहिँ कसरी गर्छ अब ट्रिटमेन्ट भन्दाखेरि तपाईँहरूले त्यो पनि जानकारी लिइराख्नुपर्छ। किनभने त्यो एउटा ड्रग एडिक्ट राम्रो हुने, फेरि सोसाइटीमा फर्किने, फ्यामिलीमा फर्किने ठुलो हात छ रिहेबिलिटेसनको। त्यो रिहेबिलिटेसनको एकर्डिङ टु रिहेबिलिटेसन है, थ्रु काउन्सिलिङ क्लासेस, एउटा राम्रो रिहेबिलिटेसनहरूले के गर्छ भने त्यसलाई फेरि परिवारमा, सोसाइटीमा ब्याक टु क्यारियर, जुन जुन चिज खोएको थियो त्यो चिजमा ब्याक गराउने कोसिस गर्छ क्या। कतिवटा यहाँको थेरापीहरू छ है, कतिवटा यहाँको कस्तो छ भने अब प्रोग्राम चलाउँछौँ क्या हामी, 12 स्टेप भन्ने एउटा प्रोग्राम छ है, त्यो प्रोग्रामहरू चलाउँछौँ क्या। यहाँ 12वटा सिँढी छ है, त्यो 12वटा सिँढीमा सिँढी हामी सिकाउँछौँ क्या अब यहाँनिर। अन्त फर्स्ट इनिसियल कोही पनि ड्रग एडिक्ट एल्कोहोलिक रिहेबिलिटेसनमा भर्ती हुँदाखेरि, हाम्रोमा आनन्द फाउन्डेसनमा भर्ती हुँदाखेरि चाहिँ हामी फर्स्ट चाहिँ उसको विथड्रल म्यानेजमेन्ट गर्छौँ क्या, विथड्रल म्यानेजमेन्ट गर्छु है, थ्रु डक्टर है, सपोर्टिङ बाई स्टाफ, काउन्सिलरहरूको मद्दतले के गर्छु भने उसलाई विथड्रल म्यानेजमेन्ट गर्छौँ। त्यहाँबाट उपरान्त एक्ज्याक्टली 10 दिनहरू 12 दिनहरूको बादमा ऊ फेरि ब्याक टु the session क्लासेसहरूमा पस्नु थाल्छ क्या। अब क्लासेसहरूमा कस्तो छ भने हाम्रो क्लासेसहरूमा हाम्रो सुत्नुदेखि लिएर एभ्रिथिङ डेलीको एउटा मान्छेको डेलीको रुटिन नै थेरापी भनेर हामीले काउन्ट गर्छौँ क्या। अब इच एन्ड एभ्रिथिङ हामी के गर्छौँ भने थेरापीमा कन्भर्ट गर्छौँ क्या। जस्तै बिहान उठ्नु टाइम टेबल छ है, टाइम टेबलमा उठाउँछौँ त्यसलाई। अन्त अर्को चिज के छ भने उसको आफ्नो गर्नुपर्ने दिनको कामहरू आफै गर्ने होइन, आफ्नो रुमहरू सफा राख्ने आफै नै, एक्लै हुँदैन, ग्रुप हुन्छ है। ग्रुपमा 3-4 जना केटाहरूको ड्युटी हुन्छ, जुन चाहिँलाई चाहिँ टिडिए भन्छौँ हामी, थेरापिकल ड्युटी एसेसमेन्ट भन्छौँ है, त्योहरू है। त्यसरी गरेर उनीहरू के हुन्छ भने त्यो बिलोङ्गिङनेस हराएको चिजहरूलाई हामी ब्याक गर्छौँ क्या। उनीहरूको बिलोङ्गिङनेस आफ्नो पनि हुँदैन कुनै चिजमा पनि, आफ्नो घरलाई घर आफ्नो घरै सोचेको हुँदैन, जहिले मैला कुचुला फोहोरहरू मैला बटुलेर राख्ने एउटा ड्रग एडिक्टको नेचर हुन्छ, एल्कोहोलिकको नेचर हुन्छ है। त्यसलाई हामी फर्स्ट भत्काउँछौँ क्या। अनि अर्को चिज के छ भने त्यसले गर्दाखेरि के छ भने उसको यत्रो ठुलो इगो हुन्छ क्या ड्रग एडिक्ट र एल्कोहोलिकको। म ठुलो मान्छेको छोरा, बिजनेसम्यानको छोरा, फल्नाको छोरा, ढिस्कानाको छोरा भन्ने उसकोमा ठुलो इगो बसेको हुन्छ क्या। त्यो इगोलाई पनि त्यो बिलोङ्गिङनेस जुन चाहिँ थेरापिकल टिडिए भन्छ त्योहरूले तल लाँदै जान्छ क्या, तल लाँदै जान्छ है। त्यहाँबाट नेक्स्टमा के छ भने हाम्रोमा मेडिटेसन, योगा है, मेडिटेसनहरू गराउँछौँ हामी, योगा होइन, आर्ट अफ लिभिङ भन्ने गराउँछौँ हो, आर्ट अफ लिभिङ गराउँछौँ। त्यहाँबाट त्यतिकै के हुन्छ भने उसको नुहाइधुवाइ गर्छ है, सेल्फ हेल्प क्या मेन चाहिँ मजाले नुहाइधुवाइ गरेपछि उसले यताउति गरेपछि ऊ ब्रेकफास्ट गरेर सेसनमा जान्छ है। सेसनमा के छ भने फर्स्ट एउटा ड्रग एडिक्ट एल्कोहोलिक कोही पनि आयो भने फर्स्टमा उसको हामी के गर्छौँ भने लाइफ हिस्ट्री सानो उसलाई जबदेखि थाहा हुन्छ तबदेखिको उसलाई हामी लाइफ हिस्ट्री लेखाउँछौँ क्या। त्यो लाइफ हिस्ट्रीले चाहिँ के हुन्छ भने ऊ एडिक्सनमा कसरी पसेको रहेछ त त्यो जानकारी पाउँछ क्या उसले हो। त्यो जानकारी चाहिँ उसले के गर्छ लाइफ हिस्ट्रीबाट क्या। किनभने एउटा चिज के छ भने ड्रग एडिक्सन र एल्कोहोलिजम आउने बाटो चाहिँ कस्तो छ भने एउटा जेनेटिकल एउटा इन्भाइरोमेन्टल छ क्या। दुईवटा चिजले गर्दाखेरि ऊ ड्रग एडिक्सनमा पसेको हुन्छ है। त्यो कारण त्यसको नलेज होस् हुनुपर्छ उसलाई भन्ने पाराले हामीले के गर्छौँ भने उसलाई लाइफ हिस्ट्रीहरू लेखाउँछौँ क्या। त्यहाँबाट के हुन्छ भने नेक्स्टमा उसको के हुन्छ वर्क पेपर सुरु हुन्छ है। वर्क पेपरमा पनि ड्रग एडिक्सनको विषयमा, फुल्ली ड्रग एडिक्सनको विषयमा होइन, हामी के गर्छौँ भने ड्रग एडिक्सनले चाहिँ के गर्यो, कसो गर्यो, कहाँ गर्यो, कसरी आयो, के आयो, उसलाई पुरा इन्क्वायरी जस्तो एउटा भन्यो भने के भने स्पेसली हेऱ्यो भने हामी के आइबीहरूले जस्तो क्या उसलाई खोजिनिजी गर्छौँ क्या, भित्र भित्र पस्नु कोसिस गर्छौँ हामी है। त्यहाँबाट नेक्स्टमा के छ भने हाम्रो एक्सपर्टहरू हुनुहुन्छ है, उनीहरूले के गर्छ भने उनीहरूलाई इनपुट सेसन, एउटा इनपुट भनेको चाहिँ के भने यो बिमारी कसरी आउँछ, किन आउँछ, के गरेर आउँछ, उनीहरूलाई रिकल गराइन्छ क्या मजाले। अब त्यो कसरी हामी रिकभरीमा जानुपर्छ है, त्यो चिजहरू रिकल गराइन्छौँ क्या हामी। त्यहाँबाट नेक्स्टमा के छ भने त्यही खानापिना खायो, यताउति गऱ्यो है, इजी, एकदमै इजिली, एकदमै होमली एटमोस्फियरमा है, एकदमै इजिली टाइपले काम गर्छौँ क्या हामी। किनभने हाम्रोमा के छ भने नि तपाईँहरू हाम्रो सेन्टरमा पस्ने साथ एउटा स्लोगन देख्नुहुन्छ क्या, we are not mad, we are not bad, we are just sick भन्ने क्या। अब एउटा बिमारी मान्छे हो, बिमारी मान्छेलाई बिमारीलाई जस्तै पाराले नै हामीले केयर गर्नुपर्छ क्या, उसलाई केयर गर्नुपर्छ है। किनभने एउटा ड्रग एडिक्ट एल्कोहोलिक रिहेबिलिटेसनमा मेन आउनुको कारण के हो भने उसलाई फ्यामिलीले नसकेर, सोसाइटीले नसकेर, लले नसकेर होइन हाम्रोमा आएको चिज हो है। अन्त हाम्रोमा चाहिँ के छ भने हामी प्र्याक्टिकली त्यो लाइनबाट आएको हुनाले गर्दाखेरि यसलाई चाहिँ के हो भने गाली गराज कुटाइ माराइको चाहिँ यसलाई प्रब्लम ऊ छैन। यसलाई चाहिँ के छ भने हामीले के गर्नुपर्छ, माया दयाले के गर्नुपर्छ, केयर सपोर्टले यसलाई के गर्नुपर्छ, हामीले ट्रिटमेन्ट गर्नुपर्छ भन्ने चिज छ क्या। अब एउटा चिज है स्पेसली हेऱ्यो भने अन्त आजको दिनमा कस्तो छ भने थुप्रो मान्छेहरू डराउँछ क्या, रियाब भनेको कुट्ने जग्गा होला, पिट्ने जग्गा होला, मार्छ होला त्यहाँ मेरो छोरालाई भन्ने चिजहरू छ है। त्यसले गर्दाखेरि के हुन्छ भने अब मान्छेहरू थुप्रो मरेर जान्छ क्या। एक्ज्याक्टली त्यो चिज होइन, डराउनु पर्दैन क्या। किनभने तपाईँले तपाईँको छोरालाई हाम्रोमा एडमिसन गर्नुभयो भने हाम्रो जिम्मेवारी पनि बन्छ क्या। अब तपाईँको छोरालाई best and best of the best treatment दिने है। किनभने यहाँनिर हामीसँग 144 दिन बसुन्जेलको मात्रै होइन क्या, हामीसँग तपाईँहरूको रिलेसन या पेसेन्टको रिलेसन लाइफ लङ जोडिन्छ क्या अब होइन। प्लस फेरि के छ भने यो आनन्द फाउन्डेसनको फ्युचर नै तपाईँहरू नै हो क्या। अब स्पेसली हेऱ्यो भने तपाईँहरूकोबाट के हुन्छ भने तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको काकाहरू ठिक हुँदै गएपछि अटोमेटिक हाम्रोमा पेसेन्ट बढ्छ है।
हामीले अझै बेसी मेसेज क्यारी गर्नु सक्छौँ है। त्यसले गर्दाखेरि चाहिँ कसैले पनि त्यस्तो खालके तपाईँहरूले डाउट गर्नु पर्दैन है। मजाले तपाईँहरूले हामीलाई इन्क्वायरी गर्नु सक्नुहुन्छ के हुन्छ रिहाबमा एक्ज्याक्टली। तपाईँहरूले हाम्रोमा कतिजना मान्छेहरू आउनुहुन्छ है, प्यारेन्ट्सहरू बिचराहरू अन्धाधुनमा हुन्छ, उनीहरूले सोध्दैन क्या रिहाबमा के हुन्छ भन्ने, कति पैसा लाग्छ भन्ने मात्रै छ क्या हाम्रोमा, कति पैसा लाग्छ भन्ने मात्रै छ। तर रिहाबमा हुनुपर्ने के चिज हो भनेर चाहिँ सोधिदिनु हुँदैन। तर मेरो पर्सनली एक्सपिरियन्स चाहिँ म जहिले पनि उनीहरूलाई सोध्नु लाउँछु क्या। अब रिहाबमा तपाईँले भर्ती गर्नुहुँदैछ तपाईँको रिलेटिभहरू, तपाईँहरूलाई चाहिँ रिहाबको मा के हुन्छ भन्ने ज्ञान चाहिँ हुनुपर्छ भनेर म जहिले पनि सोध्नु लाउँछु है। तपाईँहरूले पनि सोध्नुपर्छ क्या हामीलाई रिहाबमा के हुनुपर्छ है। त्यो कारण आनन्द फाउन्डेसनले चाहिँ एकदम प्रोफेसनल स्टाफहरू राखेको छौँ हामीले है, जसले चाहिँ एउटा ड्रग एडिक्ट एल्कोहोलिकको लाइफलाई चाहिँ के गरिदिन्छ भने कम्फर्टेबल बनाइन्छ क्या। अब उनीहरूलाई चाहिँ के गरिदिन्छ कम्फर्टेबल्ली इजी गोइङ, किनभने ड्रग एडिक्सन एल्कोहोलिजमको कारण जे नै जस्तो नै भए तापनि यो रियालिटी पस्नु चाहिँ मजा मजामा दिलैकी हाँसी मजा मजा गर्दै पसेको चिज हो क्या। अन्त त्यसले गर्दाखेरि जहिले पनि आनन्द फाउन्डेसनले चाहिँ के गर्छ भने यिनीहरूलाई के गर्छ एकदम कम्फर्ट बनाइन्छ क्या, अब इजी गोइङ बनाइन्छ क्या। उनीहरूलाई थाहै नपाई उनीहरूले बुझ्ने क्या, अब उनीहरूले सोच्दै नसकेको चिजहरू सुन्नु पाउँछ है। मेन चिज के छ भने हाम्रो ड्रग एडिक्ट एल्कोहोलिक जति पनि केटाहरू छ उनीहरू के हुन्छ भने सबले भन्छ क्या यत्रो केटाहरू बस्छ लडाइँ झगडा पर्दैन भन्छ क्या। नो यार, कहिले पनि पर्दैन उनीहरू क्या। उनीहरू कस्तो हुन्छ भने एक दुसरालाई हेल्प गर्ने है, पछि गएर पछि जाँदै गर्छ, उनीहरूको ट्रिटमेन्ट हुँदै गर्छ, सिनियरिटी बढ्दै जान्छ उनीहरूको है, उनीहरूको दिनहरू बढ्दै जान्छ, उनीहरूले काउन्सिलिङहरू फुल्ली काउन्सिलिङ हर एरियाबाट काउन्सिलिङहरू पाउँदै जान्छ। त्यहाँबाट उनीहरू कस्तो हुन्छ भने एक दुसरालाई हेल्प गर्ने है, अरूलाई बुझ्ने टाइपकोहरू हुन्छ क्या। अब त्यो कारण के छ भने तपाईँहरू डराउनु पर्दैन है। अझै थुप्रो टाइपको भित्र एक्टिभिटिजहरू तपाईँहरूले भेट्नुहुन्छ है, थुप्रो टाइपको छ है। अन्त तपाईँहरूको केही कथङ्काल केही भयो भने तपाईँहरू हाम्रोमा डक्टर छ है, डक्टरको सपोर्ट लिन्छौँ हामी होइन, डक्टर सुर्ता नगरे पनि हुन्छ। हामी के गर्छौँ भने तपाईँहरूको कोही पनि रिलेटिभ बिमारी भयो के भयो अरू पनि हुनसक्छ के, हामी तपाईँहरूलाई बोलाएर ल्याएर सोधी खोजी गरेर डक्टरकोमा लगेर जति जुनै हुने सम्भावनाहरू छ हामी कोसिस गर्छौँ है। सकेनौँ र फिजिकली कोही बेला के हुन्छ भने एउटा ड्रग एडिक्ट र एल्कोहोलिकले खाँदा खाँदा के हुन्छ भने फिजिकल कन्डिसनहरू बिग्रिँदै गएको हुन्छ। कतिजनालाई के हुन्छ दिनदिनै के हुन्छ प्रब्लमहरू कतिवटा बिमारीहरू भेट्छ है। त्यसको लागि के छ भने हामी के गर्छौँ भने स्पेसली डक्टर या तपाईँहरूको पर्मिसन लिएर नै हामी काम गर्छौँ है। हामी मनपरी गर्दैनौँ क्या। अब हामी मनपरी जे पाए त्यही तपाईँको रिलेटिभ हाम्रोमा छ, छोराछोरीहरू हाम्रोमा भर्ती गर्नुभएको छ, हामी मनमानी गरेर हामी गर्दैनौँ त्यसरी है। हामी के गर्छौँ भने best of the best treatment, उसको के हुन्छ भने उसले लाइफ पाउनुपर्छ, ऊ पनि सोसाइटीमा जिउने एउटा लाइफको मान्छे हुनुपर्छ भन्ने पाराले हामी हाम्रो कर्तव्य पुरा गर्छौँ है। आनन्द फाउन्डेसनलाई तपाईँहरूले ट्रस्ट गर्नु सक्नुहुन्छ है। थुप्रो त्यस्तो कतिवटा चिजहरू छ भने हामी के गर्छौँ भने कतिवटा बेसमा हामी कस्तो काम गर्छौँ भने च्यारिटी बेस पनि गर्छौँ है। हाम्रोमा कतिजना हामी के गर्छौँ भने साह्रै तल्लो फाइनेन्सियली प्रब्लमहरू भएकोलाई हामी के गर्छौँ भने स्पोन्सरहरू खोज्छौँ है। खोजेर यदि पायो भने स्पोन्सर गराएर भए पनि ट्रिटमेन्टहरू गराउने कोसिस गर्छु है। अरू चिजहरू तपाईँहरूलाई नेक्स्टको चिजमा भनौँला है। तपाईँहरू ट्रिटमेन्ट रिहेबिलिटेसन भनेपछि डराएर सुर्ता गरेर जेल हो ला भन्ने चिजहरू नसोच्नुहोस् भन्ने हेतुले एउटा तपाईँहरूलाई मेसेज दिएको है। Thank you, thank you very much.